यसरी मऱ्यो। त्यसलाई काटिदिएको तिमीले? अन्त त्यत्रो हिउँ परेर ऊ हुँदाखेरि पनि मर्दो रहेछ ल, साग चाहिँ मरेन। हँ? तर पनि मम्मी यत्रो साग हिउँले खाएको केही नभएको होइन त, हेर्नु त। ल है त, मेरो बारीमा अस्ति एक महिना पहिला हिउँ परेर त्यस्तो सत्यनाश भएको थियो, तर अहिले त्यो हिउँले यो साग चाहिँ मर्दो रहेछ भनेपछि यो साग कस्तो राम्रो चिज रहेछ त। अन्त यस्तो भएछ मेरो बारी, बिचरा फोहोर भएछ। अब टक्क यहाँ गर्नु छ। कुखुरा हिजो सब निकालेछ हौ त म पनि कुखुराको त होइन। आज एकदम मिठो घाम लागेछ, अहिले त बेस्ट घाम नि त, is best घाम, राम्रो छ। यस्तो भइरहेछ मेरो बारी होइन। अब म टक्क यहाँ अब यो रुख पनि पलाउँछ टक्क लाएर होइन। अनि अब यहाँ म दुबो सुबो लाउँछु, फुल लाउँछु। बिजी हुनुहुन्छ। ल यहाँ मेरो कुखुरा छ बिचरा। अब चाहिँ यहाँ बारी चाहिँ यहाँ चिसोले गर्दा केही लगाएको छैन होइन। अब टक्क यहीँ रेडी छ खनेर होइन। अब यसलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ टक्क सब चिजहरू लगाउनुपर्छ। मेरो कागती अस्ति हिउँले मऱ्यो, सब खाइदियो कागती, त्यत्रो ठुलो भएको थियो, ठुटो भएछ ऊ। रुखहरू स्याउहरू पलाएनन् होइन। अब बिस्तारै सब चिजहरू म बिस्तारै एकचोटि गार्डन स्टप बनाउँछु मैले। सुन्तला चाहिँ, सुन्तला त काटिदिएको तिमीले, चुटुक चुटुक काट्यो नि होइन। अन्त सुन्तला चाहिँ बच्यो, यो चाहिँ चिसोले हिउँले खाएन, अब यो ठुलो भयो होइन। ऊ त्यो कागतीलाई जोगाउनु पर्ने थियो, तर छोप्न बिर्सेर हिउँले सत्यनाश बनायो है। तर अचम्मको कुरा यो सागलाई केही नहुने रहेछ क्या, म जिल परिरहेको छु क्या। त्यस्तो एक महिना पहिला हिउँ खत्तम भएको थियो होइन, अहिले त त्यो त साग त बिउत्यो त। यो पनि रोज त आउनु थालेछ ल, अब रुखले पनि रोजहरू आउनु थाल्यो, अब टक्क रोज फल्छ है। यस्तो भइरहेछ मेरो बारी। अब म यहाँ टक्क खनेर सब लाउँछ, बाँझै छ है आधा। सुन्तलालाई मल हाल्नुपर्छ यसचोटि। स्याउहरूमा सब औषधिहरू हालेर होइन म टक्क के अरे ऊ क्या भिटामिन हालेर टक्क बनाउनुपर्छ। यहाँ मेरो यो लसुन आउँछ यसचोटि, यहीँ अदरकको कर्कलोहरू केही भएको छैन यसचोटि होइन। म किन आउने, जिउँदैछ, केही भएन कर्कलो तल नै छ, यसचोटि आउँछ कर्कलो। ल है त, बाई बाई।